विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा छलफल भएका उठेका विविध विषयमध्ये दुई प्रमुख विषय सभामुख चयन र एमसीसी प्रकरण। आजको यस विशेष प्रस्तुतिमा हामी यसै विषयमा केन्द्रित भएर विशेष बहसमा सरिक छौँ। यो विषय सोल्भ हुन सक्छ कि सक्दैन? ट्रम्प र केपी शर्मा ओलीको फोन वार्ता हुन सक्छ कि सक्दैन?
त्यो फन वार्ता भयो नि त्यो केही हुँदैन। जाकि के भने ओली नै के भनेदेखि ट्रम्पको के भनेदेखि गलत नियत, नेपाललाई अहित गर्ने नियतमा साथ दिइसकेपछि उनीहरूको वार्ताले के अर्थ गर्छ? त्यो के न के अर्थै गर्दैन। त्यसकारण त यो एमसीसी जुन प्रयोजनको लागि बनेको छ
हामी लिँदैनौँ भनेर केपी शर्मा ओलीले ट्रम्पलाई भन्न सक्छन्?
भन्न सक्नुपर्छ, राष्ट्रिय हितको लागि भन्नुहोस्, तर ओलीले भन्दैनन्। सक्दा जब जस्तो के भने अब अहिले के भयो त भने जब एमसीसी नै पास हुन नसक्ने भनिसकेपछि अब अहिले के भने खुला रूपले के भनेदेखि शेरबहादुर देउपा पास गर्नुपर्छ भनेर सडकमा आएका छन्, कमल थापा नि के भने सडकमा आइरहेका छन्, कैयौँ के भनेदेखि मान्छेहरू आफ्ना हिजो
कमल थापा लाग्नु भएको छ। यो अनुदानले चलेको देश हो, अनुदान हामीले लिनुपर्छ। भोलि अनुदान लिनको लागि हामी यस्तै किसिमका गतिविधि देखायो भने भोलि विदेशीहरू अथवा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि एकदमै निच्च हुन्छ भनेर नेकपाका नेताहरूले भनेका छन्, प्रतिनिधि सांसदहरूले भनेका छन्।
त्यो होइन, त्यो सबैले के भने भनेका छैन। केही उसले के भने नेपालमा त के भनेदेखि एउटा अस्थिरता सिर्जना गर्ने, आफ्नो स्पेस बनाउने र नेपाललाई एउटा के भने फौजी अखडा के भने बनाएर के भने चीन विरुद्ध के भने नेपाली भूमि प्रयोग गर्ने, भारत विरुद्ध नेपाली भूमि प्रयोग गर्ने अन्तर्गत आएको हुनाले त्यो इन्डो पेसिफिक स्ट्राटेजी भन्नुहोस् कि त्यो के भनेदेखि एमसीसी भन्नुहोस्, दुईटै नेपालको लागि के भने एउटा नेपालको असंलग्न परराष्ट्र नीतिसँग बाजिने कुरा हो, नेपालको स्वतन्त्रता स्वाधीनतासँग बाजिने कुरा हो। त्यसले के गर्छ भने त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी नेपालमा लागू भयो भने, एमसिसीको सहयोग नेपालले के भने लियो भने नेपाल के भनेदेखि निकट भविष्यमै एउटा के भने अफगानिस्तानको नियति भोग्नुपर्ने हुन्छ, सिरियाको नियति भोग्नुपर्ने हुन्छ, इराकको के भने नियति के भने भोग्नुहुन्छ। त्यसकारण त्यो नेपालको के भने राष्ट्रिय हित विपरीतको कुराहरू हुन्। अब यो के भने यस्तो कुरोमा अहिले तपाईँ नै एउटा त देखिहाल्नुपर्छ, सहयोग भनेको उसले दिने भनेको हामीलाई के भने सहयोग न हो, सहयोग हो अनि भएन।
निस्वार्थ अनुदान भएन,
उसले त आफ्नो के भने स्वार्थ पुरा गर्नको लागि के भनेदेखि दिएको के भने सहयोग हो, सहयोग भनेर भन्ने आवरणमा। अहिले त के छ भने विश्व राजनीतिको केन्द्रबिन्दु कहाँ बन्दैछ भनेदेखि एसिया महादेश अहिले के भने बन्दैछ। एसिया महादेश बनेको हुनाले अहिले अमेरिकनले पनि उसले ध्यान के केन्द्रित गरेको छ भने एसिया महादेशमा आफ्नो प्रभुत्व के भने कायम गर्न सकियो भने मात्रै आफ्नो विश्वमा रहँदै आएको जुन प्रभुत्वलाई के भने बचाउन सकिन्छ भन्ने कुराबाट निर्देशित भएर अहिले अमेरिकाले एउटा के लिएर आएको छ भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी। यो के भनेदेखि चीनप्रतिको एउटा के भनेदेखि जुन सद्भावपूर्ण जुन सम्बन्ध, असल छिमेकीको सम्बन्धलाई प्रभावित गर्ने कुरा हो। आज हेर्नुहोस्, चिनले नेपालमा के भनेदेखि रेल लगायतका विभिन्न परियोजनाहरूमा मान्छे जो के भनेदेखि प्रधानमन्त्री ओली भयो, अनि त्यसपछि नेकपाभित्रका केही मुठीभर मान्छेहरू जो के भनेदेखि अमेरिकाद्वारा के भने पालित पोषितहरू के भने एक थरी त्यसरी बोलेका छन्, एक थरी कुरा नबुझिकन प्रधानमन्त्री ओलीलाई को चाकडी गर्ने भाषामा बोलेका छन्, एक थरीले नबुझिकन।
कोमल ओलीले भन्नुभएको छ।
अब कमल ओली चाहिँ के भने अब त्यो डलरबाट प्रभावित हुनुहुन्छ कि अथवा नबुझी बोलिनु भएको छ कि अथवा के भने ओलीलाई के भनेदेखि एउटा गायिकालाई ल्याएर ओलीजीले के भने सांसद बनाउनु, त्यसको के भने गुण तिर्नको लागि ओलीले जे भन्नुभयो त्यो त्यसको के भनेदेखि समर्थन गरेको पनि हुनसक्छ। त्यो अनुसार त्यो त के अरे भन्न सकिँदैन, त्यो त घटनाक्रमले भोलि यो पुष्टि हुँदै गएर एक्सपोज गर्ला।
भनेपछि जतिपय डलरबाट परिचालित छन् अथवा अमेरिकाबाट प्रभावित भएका व्यक्तिहरू छन् जसले त्यो लाभ लिइरहेको छन्, उनीहरूले नै एमसिसीको समर्थन गरेको हुन् भन्ने निचोड हो तपाईँको।
एकदम एकदम अहिले तपाईँलाई के भने जुन चाहिँ एमसिसीको पक्षमा, इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा तिग्रा छटाएर जुन सडकमा के भनेदेखि लिनै पर्छ भनेर आएका छन् नि, ती मान्छे चाहिँ एक थरी मान्छे त हिजोदेखि नै यिनीहरू के भनेदेखि अमेरिकन डलरद्वारा पालित पोषित हुन् भने दुनियाँले के देखेका मान्छेहरू छन्। एक थरी मान्छेहरू के हो भनेदेखि अब अहिले जुन नयाँ मान्छेहरू देखा छन् तिनीहरूलाई पनि खोज्दै तपाईँले जानु भने उनीहरू के भने त्यसैबाट प्रभावित छन् भन्ने कुरो पुष्टि हुन्छ।
भनेपछि ठ्याक्क यति बेला भन्नुपर्दा चाइनाले नेपाललाई कुन दृष्टिकोणले हेरिरहेको होला सर, यो एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी उठिरहेको बेला?
अब हेर्नुहोस्, चीन भनेको नेपालको एउटा के भनेदेखि असल मित्र हो।
सङ्कटको के भनेदेखि मित्र राष्ट्र हो। जति बेला नेपाल सङ्कट परेको छ त्यति बेला उसले के भनेदेखि खुला हाल दिलले बिना स्वार्थ नेपाललाई के भनेदेखि उसले के भने सहयोग के भनेदेखि गरेको छ। र नेपालको के भने स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता चीनसँगको के भनेदेखि असल मित्रतासँग जोडिएको प्रश्न के भने छ। त्यति महत्त्वपूर्ण सम्बन्ध चीनसँग के भने नेपालको के भनेदेखि छ। त्यो भएको हुनाले के भने चीनले अहिलेसम्म के भने अरू देशमा के गरेको छ अलग कुरा हो, अहिलेसम्म नेपालमा गरेको चाहे के भनेदेखि पञ्चायत कालमा भन्नुहोस्, चाहे बहुदलमा काल भन्नुहोस्, कहिले अहिलेको गणतन्त्र कालमा भन्नुहोस्, चीनले सधैँभरि के भनेदेखि नाफाको निस्वार्थको दृष्टिकोणले भन्दा पनि एउटा असल छिमेकीको नाताले सहयोग गर्ने नाताले नेपाललाई सहयोग गरेको छ। त्यत्रो मित्र राष्ट्रलाई घात हुने गरेर अमेरिकनहरूलाई नेपालमा के भनेदेखि एउटा सैनिक अखडा बनाउने, अमेरिकनलाई चलखेल गर्ने, त्यो पनि कसलाई त चीनलाई प्रहार गर्नको भूमि दिनु, त्योभन्दा ठुलो घोर अपराध एउटा मित्र राष्ट्रप्रति घात अरू केही हुनसक्छ? हुन सक्दैन। त्यसकारण यो कुरालाई त चीनले पनि निकै गम्भीरतापूर्वक लिए जस्तो लाग्छ।
अब चीनका राष्ट्रपति सी जिनपिङ आएको पनि धेरै महिना बितेको छैन।
यदि
अब केही महिनाभित्रमै एमसिसीको कुरा उठेर संसदबाट पारित हुने अवस्थामै पुगिसक्दा नेपालको नेतृत्व अथवा नेपालको संसद भवन यसले के सङ्केत गर्छ सर? चीनका राष्ट्रपति आउनु कुन उद्देश्यले आएका थिए अथवा यो जुन अवस्था आइरहेको छ,
अब चीनका राष्ट्रपति के भने लामो समयसम्म चिनिया राष्ट्रपतिको नेपालमा के भने भ्रमण के भनेदेखि भएको थिएन। चीनका के भने राष्ट्रपति सी जिनपिङ जुन आए, यसको चाहिँ के हो भने यसको पछाडि एउटा कारण के थियो भने नेपालमा के भने जुन पश्चिमाहरूको के भने बढ्दो के भने चलखेल, नेपाललाई के भनेदेखि मोर्चा बनाएर नेपाली भूमिलाई के भने प्रयोग गरेर चीनभित्र के भने प्रयोग गर्दै गरेको हुनाले त्यसलाई के भनेदेखि प्रभावित गर्न, त्यसलाई के भने नियन्त्रण गर्न, निष्प्रभावित पार्नको लागि पनि एउटा सी जिनपिङको नेपालको भ्रमण भएको एउटा।
तर व्यवहारमा त देखिएन नि त।
दोस्रो कुरा के हो भने चाहिँ नेपाललाई के भनेदेखि एउटा छिमेकीको हैसियतले एउटा के भने सहयोग गर्ने उद्देश्यको साथ ती दुईवटा उद्देश्यको लागि गर्नुभयो। तर के भने तपाईँले भन्नुको सही कुरा हो, तर यहाँ के भनेदेखि चिनिया राष्ट्रपति भ्रमण गरिसकेपछि नि चीनकै विरुद्ध नेपालमा अमेरिकनहरूलाई चलखेल गर्नको दिनको लागि प्रधानमन्त्री ओली अनि नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउपा, कमल थापा लगायतका जो प्रवृत्तिहरू लागेका छन्, यो त एकदम राष्ट्रिय हित विपरीतको सोच र व्यवहार हो।
स्वागत गर्ने अनुमति दिनुहोस् वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीलाई। सरलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय दुईवटा विषयले नेपालको राजनीतिलाई एकदमै तताइरहेको छ, सभामुख चयन प्रकरण र एमसिसी। यी दुई विषयलाई तपाईँ कसरी निहाल्नुहुन्छ?
अब अहिले यो जुन एमसिसी जुन प्रकरण छ, यो एमसिसी प्रकरणले नेपालको सम्पूर्ण राजनीतिलाई प्रभावित पारेको छ र यो एमसीले गर्दाखेरि नेपालको राजनीति ध्रुवमा के नै अहिले ध्रुवीकरण के नै भइरहेको स्थिति छ। एकातर्फ एमसिसीको के भनेदेखि पक्षमा उभिएका के भनेदेखि नेतादेखि कार्यकर्ताहरू छन्, त्यसमा के भनेदेखि नागरिक समाजका व्यक्ति पनि छन्, पत्रकारहरू पनि छन्, लेखक पनि छन्। अर्कोतर्फ यो एनसिपी भनेको यो राष्ट्रघाती अमेरिकी के भनेदेखि अनुदान हो, यो लिनु हुँदैन भने यसको विपक्षमा नेता कार्यकर्तादेखि के भनेदेखि समाजको हरेक तह तब्काका मानिसहरू पनि खडा के नै भएका के नै स्थिति छन्। र यही क्रममा चाहिँ अब सभामुख को बन्ने भन्ने प्रश्न पनि यसमा के नै केन्द्रित के नै रह्यो, यसैसँग के नै जोडिएर रह्यो। जस्तो प्रधानमन्त्री ओलीको चाहिँ पहिलादेखि नै उहाँले त यसमा एक सूत्रीय के बनाएर आउनुभएको छ भने यो एमसिसीको सहयोग, अमेरिकी सहयोग जुनसुकै हालतमा लिनुपर्छ, संसदबाट जुनसुकै हालतमा यसलाई अनुमोदन गर्नुपर्छ। पहिला अगाडिको के भनेदेखि अधिवेशनबाट पनि यसलाई के भनेदेखि पारित गर्ने के भनेदेखि कोसिस भएकोमा पूर्व सभामुख कृष्णबहादुर महराले के भनेदेखि असहयोग गरेको कारणले यो के भने सफल हुन सकेन। अब चाहिँ म के भने आफ्नो अनुकूलको सभामुख बनाएर त्यसमा पनि उहाँले नामै के भने प्रस्तावित गर्नुभयो, पूर्व सभामुख तथा अहिले के भनेदेखि नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई के भने बनाएर यो एमसिसी जसरी पनि पास गर्ने भन्ने कुरो के भने उहाँले के भने भन्दै आउनुभएको, त्यसको लागि उहाँले कसरत पनि के भने गर्दै आउनुभएको थियो। र त्यसको साथै नेकपाभित्र चाहिँ अर्को एउटा के भने पक्ष पनि के देखा पर्यो भने यो एमसिसी को चाहिँ विषयमा यसरी हतारमा अनुमोदन, संसदीय अनुमोदन गर्नु हुँदैन, यो चाहिँ के भने नेपालको के भनेदेखि हितको, राष्ट्रिय हितको अनुकूल छैन, यसलाई के भने स्वीकार गरिनु हुँदैन भन्ने किसिमको पार्टीबाटै के भने यसको विषयमा चर्को आवाज के भनेदेखि उठ्यो। अब स्थायी समितिको बैठकमा पनि, नेकपाको स्थायी समितिको बैठकमा पनि यो चर्को रूपमा के भनेदेखि विवाद के भने उठ्यो। उठेपछि यही क्रममा एउटा पक्ष नेकपाभित्रको एउटा पक्ष भनेको मतलब प्रधानमन्त्री ओली पक्ष पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई के भने सभामुख बनाउने, अनि अर्को पक्ष के हो भने त्यहीँ यो एमसिसीको लागि सहयोगी हुने के भनेदेखि जुन व्यक्ति जुन सुभाष चन्द्र नेमाङ हुनुहुन्छ उहाँलाई के भने बनाउनु हुँदैन, अर्को के भने व्यक्ति बन्नुपर्छ भन्ने विषय उनीहरूको बिचमा निकै के भने द्वन्द्व के भएर आएको थियो। र तर प्रधानमन्त्री ओली चाहिँ जुनसुकै मूल्य चुकाएर भए पनि एमसिसी संसदबाट अनुमोदन गराउने सभामुख सुभाष चन्द्र नेमाङ नै हुनुपर्छ भन्नेमा के भने अडानमा हुन्थ्यो। भइरहेकोमा अहिले चाहिँ उहाँले के भयो भने त्यसबाट उहाँ के भने पछि हट्नुभयो र अहिले के भने सभामुख चाहिँ के भनेदेखि अग्नि सापकोटाजी के भनेदेखि बन्नुभयो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन सभामुख हुनुपर्छ भनेर अडान राख्नु भएको थियो, सुभाष चन्द्र नेम्वाङलाई उहाँले अगाडि सार्नु भएको थियो, तर त्यो सम्भव हुन सकेन। के प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कमजोरी देखाउनु भएको अथवा उहाँ कमजोर हुँदै जानुभएको?
अब हेर्नुहोस्, प्रधानमन्त्री ओलीको कस्तो किसिमको स्वभावको मान्छे हो भने उहाँको स्वभाव भनेको अहिले के भने उहाँ दुईपल्ट प्रधानमन्त्री बन्नुभयो। दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि आम जनताले उहाँको के भनेदेखि जो प्रवृत्तिको विषयमा के भने जानकारी के भनेदेखि रह्यो। उहाँ चाहिँ के भने एकल निर्णय गर्ने, अलिकति निरङ्कुश प्रवृत्ति, एउटा सामूहिकतामा भन्दा व्यक्तिगत कुराहरूमा बढी के भने विश्वास गर्ने, त्यसबाट के भने निर्देशित हुने उहाँको के भने प्रवृत्ति देखियो। पार्टी कमिटीहरूमा अन्य आफू सरहका नेताहरूमा छलफल गरेर मात्रै कुनै निष्कर्षमा नपुग्ने र पार्टी सत्तादेखि लिएर सरकारको सत्तादेखि लिएर राज्यका सम्पूर्ण निकायमा आफ्नो पकड र नियन्त्रण राख्ने, प्रभुत्व कायम गर्ने भन्ने उहाँको के भने मनोवृत्ति के भनेदेखि देखिँदै आएको थियो। त्यस्तो किसिमको प्रवृत्ति के भने देखिँदै आएको थियो। त्यो आएकोमा उहाँलाई के भने यो एमसिसी प्रकरण भने चाहिँ अहिले के भने निकै ठेस लाग्यो। कसरी ठेस लाग्यो भने नेकपाभित्रको नेतादेखि कार्यकर्ताहरू अहिले के गरे भनेदेखि एमसिसीको विरुद्ध के भने खडा के भने हुँदै के भनेदेखि गए। कसरी गए भने यो गयो र त्यो पनि बहुमतले कतातिर गयो त भन्दाखेरि यो एमसिसीको विरुद्धमा गयो।
नेकपाभित्र पनि दुई किताबमा विभाजित भए,
यो एमसिसी भनेको नेपाललाई इराक बनायो, नेपाललाई अफगानिस्तान बनाउने हो, नेपाललाई सिरिया बनाउने हो। नेपालमा के भने अस्थिरता बचाउनको लागि नै एउटा आर्थिक सहयोगको के भनेदेखि लोभ लालच देखाएर नेपालमा एउटा फौजी, अमेरिकाले एउटा फौजी अखडा बनाउने एउटा के भनेदेखि गलत नियतका साथ आएको भन्ने किसिमको नेकपाभित्रमा यो विचार चाहिँ नेता कार्यकर्तामा बहुमतमा यो धारणा आयो।
नेकपाभित्रकै व्यक्तिले भने।
इभेन्ट कस्तो पनि भयो भने हिजो के भनेदेखि प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने नेता कार्यकर्ताहरू पनि के भने यसको विरुद्धमा उत्रिएर त्यसपछि प्रधानमन्त्री ओली के भने कमजोर के भनेदेखि हुँदै जानुभयो। र स्थिति यसरी के भने बिग्रिँदै गयो कि प्रधानमन्त्री ओली आफ्नो हट नतोड्ने, पार्टीभित्र के हो त भने उहाँको के भनेदेखि त्यो प्रधानमन्त्री ओली एमसिसीको के भनेदेखि लास बोक्न के नछोड्ने, अनि त्यसपछि के भने अन्य के भनेदेखि नेता कार्यकर्ताहरू त्यो एमसिसीको के भनेदेखिलाई तपाईँ बोकेर नहिँड्नुहोस्, यो के भने राष्ट्रिय हितमा छैन भन्नेमा लाइनमा के भने लाग्ने। यो गर्दाखेरि त्यो द्वन्द्व के भने बढ्दै गइसकेपछि त्यो टसलले योसम्म स्थिति पुग्यो कि प्रधानमन्त्री ओलीको प्रधानमन्त्री पद पनि सङ्कटमा जब के अरे परेको भनेर उहाँले के अरे महसुस गर्नुभयो। महसुस गरे चाहिँ उहाँले के भनेदेखि हात उठाएर ल ठिक छ, पार्टीका के भनेदेखि अन्य के भने पार्टीगत रूपमा ले जसलाई के निर्णय गर्छ त्यसलाई म मान्न तयार छु भनेर उहाँ एक कदम पछि सर्नुभएको स्थिति हो।
भनेपछि प्रधानमन्त्री पद नै धरापमा आउन लाग्यो, यो स्थिति उत्पन्न भयो भनेर उहाँ पछि हट्नुभएको हो, ब्याकअप हुनुभएको हो?
आइसक्यो। एकदम एकदम सही कुरा हो।
कसरी यो यसलाई तपाईँ प्रमाण गर्न सक्नुहुन्छ?
यसैलाई कसरी हो भने उहाँ के हो त भने यो एमसिसीको इस्युले गर्दाखेरि तै उहाँ संसदीय दलभित्र पनि उहाँ अल्पमत पर्ने सम्भावना बढेर गयो, पार्टीभित्र त उहाँ के अरे अल्पमत के अरे पर्न थाल्नुभयो। त्यसै गरेर नेकपा समर्थक र बाहिर के भनेदेखि आम जनताको पनि के हो भने एमसिसीको विरुद्धमा भएको हुनाले उहाँ कमजोर भएर के अरे जानुभयो। अब अहिले त ओली चाहिँ केमा सङ्घर्ष गरिराख्नु
भनेपछि ओली बिस्तारै कमजोर हुँदै जानुभयो, पुष्पकमल दाहाल प्रचण्ड शक्तिशाली हुँदै गएको देखिएको यो स्थिति उहाँले अगाडि सारेको व्यक्ति अग्नि सापकोटा सभामुख हुनुभयो।
होइन, यो त अहिले यस्तो छ, यस्तो चाहिँ कस्तो छ भने प्रधानमन्त्री ओलीको अहिलेको स्थिति चाहिँ धेरै ओह्रालो लागेको स्थिति छ।
कसरी बाह्य शक्तिले आन्तरिक शक्तिले कसरी भएछ?
होइन, आन्तरिक कुराले गर्दाखेरि नै उहाँ भयो। जब के भने उहाँले के भने जुन एमसिसीको इन्डो पेसिफिक स्ट्राटेजीलाई अनावश्यक रूपमा बाँदरले के भनेदेखि मरेको बच्चा च्यापे जस्तो गरेर जब हिँड्नुभयो, त्यसले गर्दाखेरि के भनेदेखि केपी शर्मा ओलीको जो राजनीतिमा ठुलो के भने ग्रहण लाग्ने सङ्कट के भने आउन के भने सुरुवात के भने गरेको। अब अहिले के भने ओली नेकपाभित्र निकै कमजोर स्थिति के भने हुनुभएको छ। तर के अरे ओली फेरि के हो भनेदेखि उहाँ यस्तो बाध्यतामा हुनुहुन्छ, त्यो बाध्यता केले गरेको थाहा छैन। उहाँ के भने फेरि त्यो के भने एमसिसीलाई फेरि छोड्न सक्ने अवस्था पनि छैन। अब तपाईँले भन्नुभयो अर्को, अब जुन के भने प्रधानमन्त्री ओली ओह्रालो के भनेदेखि लागेको स्थितिमा अब नेकपाभित्रको शक्तिशाली नेता को हुने भन्ने जो प्रश्न तपाईँले गर्नुभयो, यो प्रश्न अहिले नेकपाभित्र पनि उठेको छ, आम जनताको बिचमा पनि यो जिज्ञासाको के भने विषय बनेको छ। अब अहिले के हो भने नेकपाभित्र के भने जुन साम्राज्यवाद के भने विरोधी, राष्ट्रवादी, देशभक्त जसले के भने भूमिका निभाउन सक्छ, त्यस्तो किसिमको नेता अहिले नेकपाले खोजिरहेको छ। देशले पनि खोजिरहेको छ, नेकपाले पनि खोजिरहेको छ। अब अहिले के भने
अब ठ्याक्कै भन्नुपर्दा एमसिसीको नाममा अमेरिकाले दिने 65 अर्ब रुपियाँ नेपालमा भित्रिन्छ कि भित्रिन्न? अझ विशेष रूपमा भन्नुपर्दा एमसिसी नेपालमा लागू हुन्छ कि हुँदैन? संसदले यसलाई पारित गर्ला सर?
होइन, अब यसलाई चाहिँ के गर्नुपर्छ, मैले अघि नै टुङ्ग्याएँ। त्यस कारण के भने जुन अहिले वैकल्पिक नेतृत्व को आउने भन्दाखेरि अहिले अग्नि परीक्षामा प्रचण्ड के नै हुनुहुन्छ। उहाँले के भनेदेखि दह्रो के नै खुट्टा टेक्नुभयो भने र राष्ट्रिय हितको पक्षमा अथवा के भनेदेखि पार्टीका नेता कार्यकर्ताको के भनेदेखि भावना अनुसार उहाँ हिँड्नुभयो भने नेता हुने उहाँको सम्भावना छ। तर के भने अहिले नै के भन्न सक्ने अवस्था किन छैन भने अब प्रचण्डले पनि भोलि कस्तो भूमिका निभाउनुहुन्छ, कोही मान्छेले त उहाँले के खुट्टा कमाउनु हुने हो कि भनेरै मान्छेले शङ्का के गरेका छन्।
भनेपछि अबको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो भनेर भन्नुभएको, इङ्गित गर्नुभएको।
त्यसकारण अब होइन, अहिले त्यसरी नै त निष्कर्ष हो। अब के भने त्यो परिस्थितिले अब हेर्नुहोस् के छ भने अहिले के भने यो इन्डो पेसिफिक स्ट्राटेजी भयो, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कुरा भयो, त्यसले गर्दाखेरि आम जनमत अहिले के भनेदेखि राष्ट्रियताको पक्षमा, देशभक्तिपूर्णको पक्षमा एकदम प्रबल रूपमा के भने उठिरहेको छ। अब नेपालमा के भने नेकपामा पनि नेता जो चाहिँ के भनेदेखि राष्ट्रियताको पक्षमा दह्रो उभिन्छ, जो एमसिसीको विरुद्धमा उभिन्छ, जो इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा उभिन्छ, त्यो मात्रै नेता हुन सक्ने अवस्था छ। त्यस्तै गरेर अब
भनेपछि एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा जो अगाडि बढ्छ, जसले स्वीकारेर अगाडि बढ्छ, उसलाई साथ दिएको हो यति बेला।
त्यसको के भने विरुद्धमा उभिनेहरूलाई के भने दिएको हो। त्यो भएको हुनाले अहिलेको जुन के भने स्थिति छ, स्थितिमा अहिले के भने ओली चाहिँ ओह्रालो लागेको। अब नेकपाभित्र अर्को नयाँ नेता स्थापित हुने क्रमबाट नेकपा अहिले गुज्रिरहेको छ।
त्यो नयाँ नेता को हुन सक्छ भावी?
अब सम्भावित अहिले पहिलो के भनेदेखि ठुलो अवसर त प्रचण्डलाई छ,
भनेपछि प्रचण्ड प्रधानमन्त्री हुन सक्ने सम्भावना छ केपी शर्मा ओली पश्चात।
त्यो हुन सक्ने सम्भावना छ। तर त्यो हुनको लागि के हो भने प्रचण्डले अहिले के भनेदेखि जुन देशको राष्ट्रिय आवश्यकता भयो, नेता र के भने कार्यकर्ता, अन्य नेता र कार्यकर्ताको जुन किसिमको सोच हो, विचार हो, त्यसलाई के भने नेतृत्व गर्न सके भने प्रचण्ड पनि हुने सम्भावना प्रबल छ।
सामान्य रूपमा भन्नुपर्दा यो एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा थोरै विश्लेषण गरिदिनुहोस् न। धेरै अगाडिदेखि उठ्यो यो, ठ्याक्क यसको बुँदामा के छ, यो विषयलाई अलिकति निचोड पुर्याइदिनुहोस् त सर।
अब यो अहिले एउटा संसारको के भनेदेखि विश्व के भने राजनीतिमा अमेरिकाको एउटा के भने नीति रहेको छ। त्यो नीति भनेको के हो भने विश्वमा आफ्नो एक छत्र प्रभुत्व कायम गर्ने, एक छत्र के भने प्रभुत्व कायम गर्नको लागि आफूसँग आएका गर्ने प्रतिस्पर्धीहरूलाई षड्यन्त्रमूलक ढङ्गले उनीहरूलाई के भनेदेखि कमजोर गर्ने, किनारा लगाउने र आफ्नो प्रभुत्व के भनेदेखि स्थापित गर्ने, यो किसिमको अमेरिकनको नीति निरन्तर रूपमा के भने रहिँदै आएको छ। त्यस क्रममा चाहिँ अब भनेको
तर जहाँ लोकतन्त्रको जुन मूल्य र मान्यतालाई मर्मलाई बुझिन्छ, जहाँ राम्रो गुड गभर्नेन्स छ, त्यो ठाउँमा अमेरिकाले अनुदान पुर्याउँछ भनेर भनिरहेको छ नि त।
यो एकदम त्यो होइन नि, त्यो एकदम गलत कुरा हो।
नेपालको कन्टेक्समा?
म त अघिको प्रसङ्गलाई म जोड्दै थिएँ, म त्यसलाई टुङ्ग्याउँछु। त्यो भएको नभए उसले के भने यो एसियामा उसले अहिले आँखा गाडेको छ। एसियामा आँखा गाड्दाखेरि हिजो एसियाको पनि यो दक्षिण पूर्वी एसियामा उसको ध्यान केन्द्रित थियो भने अहिले चाहिँ उसले ध्यान केन्द्रित कहाँ गरेको छ? दक्षिण एसियामा उसले आफ्नो के भने ध्यान के भने केन्द्रित के भने गरेको छ। त्यहीलाई अनुसारको पनि पहिलो यसले ल्याएको के भने अहिले भनेको इन्डो पेसिफिक स्ट्राटेजी भने त्यही हो। त्यो नीति भनेको के हो भने यहाँ जस्तो के भने चिनलाई जो के भने इमर्जिङ रूपमा के भनेदेखि राइजिङ एउटा फोर्स छ, चिनलाई के भनेदेखि घेराबन्दी गर्ने, कमजोर गर्ने, अनि भारतलाई के भनेदेखि आफू अनुकूल हिनाउने, नहिनाएदेखि के भने भारतलाई के भने प्रहार गर्ने भन्ने नीति अन्तर्गत के भनेदेखि अहिले अमेरिकनहरूले इन्डो पेसिफिक स्ट्राटेजीलाई लिएर के भनेदेखि आएको छ। आउँदाखेरि यसमा त के हो भने पहिला यो तपाईँलाई एमसिसीको कुरा गर्नुभयो, पहिला के भने अमेरिकनहरूले चाहिँ एउटा के नीति ल्यायो, यो 2004मा यो एमसिसी स्थापना भयो। एमसिसीको चाहिँ उनीहरूको चाहिँ के भने आर्थिक रूपमा यो क्षेत्रमा एसिया र के भने प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने, आर्थिक हत्खण्डा प्रयोग गरेर भन्ने उसको के थियो भने अब के भनेदेखि अहिले ल्याएर त के भने त्यो आर्थिक कुराले मात्र के भने हुँदैन, अब फौजी रणनीति अन्तर्गत रणनीतिक अनुसार नै के भने गयो भने मात्रै अब के हो भने यो के भनेदेखि दक्षिण एसियालाई नियन्त्रणमा गर्न सकिन्छ भनेर त्यसपछि उसले लिएर आएको नीति भनेको इन्डो पेसिफिक स्ट्राटेजी हो। त्यो इन्डो पेसिफिक स्ट्राटेजीलाईमा कार्यान्वयन गर्नको लागि उसले एउटा पार्टनरको, प्रमुख पार्टनरको रूपमा उसले कसलाई अगाडि सारेको थियो भने भारतलाई के भने सारेको थियो। तर भारतलाई सारेकोमा के हो भने भारत पनि अहिले के भने दोधे मनस्थितिमा छ। इन्डो पेसिफिक स्ट्राटेजीमा खुलेर के भनेदेखि चीन अमेरिकनहरूको नीति निर्देशन अनुसार हिँडिरहेको स्थिति छैन। किन छैन भनेदेखि भारत पनि के भने चिनसँगको जुन के भने उसको के भने सम्बन्ध छ, चिनसँगको आर्थिक कारोबार छ, त्यो कारोबारलाई पनि के भने त्याग गर्न सक्ने अवस्था छैन। त्यस्तै गरेर रसियासँग रहेको के भने जुन पुरानो के भने सम्बन्ध हो त्यसलाई पनि के भनेदेखि भारत तोड्न सक्ने अवस्था छैन। नभएको हुनाले भारत चाहिँ अहिले के भने अमेरिकनको जुन नीति के भने इन्डो पेसिफिक स्ट्राटेजी हो त्यसलाई के भनेदेखि कार्यान्वयन गर्ने, खुलेर कार्यान्वयन गर्ने सम्भावना नभएपछि अमेरिकनहरूले अहिले चाहिँ उनीहरूको ध्यान चाहिँ नेपालमा के भने केन्द्रित गरेका छन्।
भनेपछि इन्डो पेसिफिक स्ट्राटेजीले नेपाललाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, लाभ पुर्याउँछ कि?
म त्यही भन्दैछु, उनले के भने केन्द्रबिन्दु बनाउन खोजेको छ अहिले कसलाई भन्दाखेरि नेपाललाई के भने बनाउन के भने खोजिरहेको स्थिति छ। अहिले यो जुन तपाईँले भन्नुभयो इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो भने नेपालमा अमेरिकन प्रभु, नेपालमा भन्नुहोस्, नेपालमा भन्नुहोस्, भारतमा भन्नुहोस् अथवा के भने एसिया र के भने प्रशान्त क्षेत्रमा अमेरिकन प्रभुत्व कायम गर्ने, अर्को के भने फौजी प्रभुत्व के भनेदेखि बढाउने, अखडाहरू खडा गर्ने नीति अन्तर्गत के भनेदेखि वो आएको हुनाले यो के भनेदेखि अब एमसिसी भनेको त के हो, इन्डो पेसिफिक स्ट्राटेजीलाई अन्तर्गत नै अहिले के भनेदेखि उसले के भने सञ्चालन गर्ने भनेर लिएर आएको छ। यो के भने एमसिसी भनेको आर्थिक सहयोग गर्ने के भनेदेखि लोभ लालच देखाउने, तर वास्तवमा यसको भित्री कुरा चाहिँ के हो भने नेपाल के भनेदेखि यो एसिया र प्रशान्त क्षेत्रमा के भने आफ्नो नियन्त्रणमा राख्ने, प्रभुत्वमा राख्ने र के भनेदेखि यहाँ के भने फौजी अखडा बनाउने नै हो। अब यसो फाइदा छ कि छैन भन्ने हुन्छ भने अहिले जुन अमेरिकनको आएको इन्डो पेसिफिक स्ट्राटेजी भन्नुहोस् कि एमसिसी भन्नुहोस् कि त्यो के हो भने त्यो के भनेदेखि नेपालमा अस्थिरता सिर्जना गर्ने, त्यसपछि आफ्नो स्पेस बढाउने।
अब यो स्ट्राटेजी सँगसँगै एमसिसी पारित भयो भने नेपालमा अमेरिकी सेना आउँछन्, नेपालमा हतियार आयात हुन्छन् भनेर भनिरहेको छ।
म त्यही भन्दैछु,
यो भ्रम फैलाइएको हो अथवा सत्यता हुनसक्छ भविष्यमा?
होइन, म त्यही भन्दैछु, होइन त्यही भन्दैछु म। त्यो भएको हुनाले के हो भने र अहिले भन्नुहोस् न, अब यहाँ नलिने भनेर यत्रो के अरे नेपालभित्र के अरे डिबेट भइरहेकोमा अहिले अमेरिकाले सम्पूर्ण शक्ति आफ्नो के अरे परिचालन गरेर यो लिनै पर्छ भन्ने कोच्याउनको लागिरहेको देख्नुभएको छ नि। यहाँ भएका के अरे विभिन्न पार्टीमा हिजो उनीहरूले विभिन्न पार्टीमा रहेका नेता, कार्यकर्ता, अनि त्यसपछि मिडियाहरू भए, पत्रकार भए, लेखक भए, बुद्धिजीवी भए, सम्पूर्ण जसलाई के भने अमेरिकनहरूले हिजोदेखि उनीहरूलाई के भनेदेखि पालित पोलित गरेर के भने आएको थियो, सहयोग गरेर आएको थियो, ती सबैलाई अहिले इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको पक्षमा मोबिलाइज गरेको त अहिले देख्नुभएको छ नि।
ठ्याक्कै यो सब भइरहेको छ, मोबिलाइज गरिरहेको छ। ठ्याक्कै तपाईँ भनिदिनुहोस् एउटा अधिवक्ताको नाताले, नेपालमा एमसिसी पारित हुन्छ कि हुँदैन या सर नो, के लाग्छ तपाईँले यो गतिविधि निहालिरहँदा?
पहिला यो जुन एमसिसीको विषयमा र इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा चाहिँ आम जनतालाई के भने थाहा के भने थिएन।
हुन्छ कि हुन्न? यस
थाहा नभएको विषयमा चाहिँ ओली सरकारले चाहिँ यसलाई के भने हतपत हतारमा यसलाई के भनेदेखि गुपचुप रूपमा के भने पास गर्न के भनेदेखि खोजेको थियो। तर मोहरा काण्डले के गर्यो, यो के भने एक्सपोज भयो। एक्सपोज भएपछि सार्वजनिक यो के भने बहसको छलफलको विषय बनेपछि अहिले आम जनताहरू इन्डो पेसिफिक स्ट्राटेजीमा के भने पनि जानु हुँदैन।
भनेपछि मोहरा काण्ड नघटेको भए गुपचुप रूपमा एमसिसी पास हुन्थ्यो भन्ने ठम्याइ हो।
एमसिसी होइन, त्यही मोहराले के भनेदेखि काण्डपछि नै यो एक्सपोज हो न, गुपचुप रूपमा त पास गर्न खोजेको थियो होइन, त्यो आएको हो भन्ने भनिन्छ।
मोहराले नमानेपछि यो स्थिति आएको हो भनेर भनिएको छ।
त्यो घटनाक्रमले त्यो कुरा के हो भन्ने कुरा पनि देखिन्छ। त्यो भएको हुनाले के भने अहिले
मोहरा चीनतिर बढी वफादार थिए भनेर पनि विश्लेषकहरू भन्छन्।
अब त्यो त भन्ने मान्छेहरूले भनेका छन् होइन। अब त्यो भएपछि के भने अब यो चाहिँ यो विषयमा आम जनतामा के हो त अहिले इन्डो पेसिफिक स्ट्राटेजी र एमसिएको विरुद्धमा जनताहरू उभिएका छन्। जनमत पनि एउटा पहाड जस्तो जनमत अहिले के निर्माण भएको छ। अहिले नेकपाभित्र पनि एउटा कुरा के भएर केदेखि आइरहेको छ भने अधिकांश सांसदहरू, नेता तथा कार्यकर्ताहरू नै एमसिसीमा के भने जानु हुँदैन, यो के भने इन्डो पेसिफिक स्ट्राटेजीमा के भने जानु हुँदैन, यसलाई के भने स्वीकार गर्नु हुँदैन भनेर के भनेदेखि अहिले भनेको छ। अहिले देख्नुहोस् नेकपाभित्रकै जिम्मेवार मान्छेहरू पनि अहिले खुला रूपले बोलिरहेका छन्। त्यहाँभित्र के भनेदेखि अभियान नै के भने चलाइराखेको स्थिति भएको हुनाले यो के भने मिलियन च्यालेन्ज कर्पोरेसन जो एमसिसी छ संसदबाट अनुमोदन हुन सक्ने सम्भावना अब करिब करिब क्षीण भएर गएको छ, हुन एकदम क्षीण भएर।
भनेपछि एमसिसी पारित हुँदैन।
तर अब अहिले चाहिँ एउटा के देखा परिरहेको छ
अब एमसिसी भित्र जुन टर्म्स एन्ड कन्डिसन छ नि, त्यो टर्म्स एन्ड कन्डिसनलाई अलिकति सच्याएर नेपालको नेतृत्वले अनुदान लिन सक्छ कि सक्दैन, अथवा सिधै फोन टक ट्रम्पसँग गर्ने हैसियत राख्छ नेपालको नेतृत्वले, अथवा त्यो हुने अवस्था देख्न सकिन्छ?
होइन, यसलाई सच्याएर लिने भन्ने कुरो त कुनै ठाउँमै छैन। जबकि यो अमेरिकाले ल्याएको के भनेदेखि जुन एमसिसी छ त्यो एमसिसीको निहित उद्देश्य भनेको नेपालमा के भन्ने अस्थिरता सिर्जना गर्ने, आफ्नो स्पेस निर्माण गर्ने, नेपालमा के फौजी अखडा बनाउने उद्देश्यको के भने साथ जब के भने त्यो कार्यक्रम ल्याएको छ त्यसलाई के सच्याउने? सच्याउने त ठामै छैन। जबसम्म अमेरिकनहरूले
यो टर्म्स एन्ड कन्डिसन हामी मान्दैनौँ, यदि तिमीहरूले अनुदान दिने हो भने हामी लिन्छौँ, तर यो टर्म्स एन्ड कन्डिसनमा हामी लिँदैनौँ।
त्यो होइन जुनसुकै किसिमको के भनेदेखि तपाईँले के भने शर्तहरूमा के भने परिवर्तन गरे पनि ऊ जुन नियतले अमेरिका के भने त्यो एमसिसीको के भने सहयोग मार्फत जुन सहयोग गर्दैछ त्यो सहयोग के भने गलत नियतले आएको हुनाले त्यसलाई संशोधन गरेर सुधारेर केही हुनेवाला छैन जबसम्म अमेरिकाले आफ्नो नियतमा के भने परिवर्तन के भने गर्दैन। त्यस कारण यो एमसिसीको सम्बन्धमा अहिले जुन पास हुने कुरामा जब सङ्कट आइसकेपछि अब अहिले एमसिसीको पक्षमा उभिएका मान्छेहरू के भने अतालिन थालेका छन्। तपाईँ
भनेपछि एमसिसी संसदबाट पारित भएन भने अलिकति अमेरिकालाई चिडाएको जस्तो फिल त होला नि त सर अमेरिकाबाट।
होइन, अमेरिकालाई के भने चिडाएको र नचिडाएको प्रश्न के हो? मूल कुरो त हाम्रो के भने राष्ट्रिय हितसँग सम्बन्धित कुरा हो। कुनै पनि मुलुकले हाम्रो राष्ट्रिय हित विपरीत कुनै काम गर्छ भने
तिमीले जसरी भए पनि पारित गर्नुपर्छ भन्ने प्रेसर कहीँ कतैबाट आएको छ कि?
होइन गरेको छ। त्यो त अहिले तपाईँ देख्नुभयो नि, उसले सम्पूर्ण आफ्ना के भनेदेखि शक्ति के लगाएर त्यो के भने जसरी पनि यो एमसिसीको अनुमोदन गर्नुपर्ने भनेर लागेको छ। तर के भने पास गराउन गाह्रो के भने गाह्रो हुँदैन, के भनेदेखि निर्माण गरिदिने अथवा सहयोग गर्ने कुरा आइरहेको छ।
भनेपछि डिप्लोमेटिक रूपमा यो
यति बेला के भने यो इन्डो पेसिफिक स्ट्राटेजी भयो, मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको कुराले गर्दाखेरि चीनसँगको सम्बन्ध चिसो हुने, नेपालले के भनेदेखि लिइरहेको जो सहयोगहरू छ ती सहयोगहरू पनि प्रभावित हुने सम्भावना के नै छ।
साँच्चीकै पनि यो अवस्थामा नेपालको नेतृत्वले बडो गम्भीरताका साथ अगाडि बढ्नु जरुरी छ भन्दै हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद समय र विचारको लागि सर।
धेरै धन्यवाद।